नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल असोज महिनाको यानि कि सेप्टेम्बर महिनाको अत्यन्तै महत्त्वपूर्ण सम्पूर्ण राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा चञ्चल राशि, जलीय राशि र चर राशि। यस्तो महान राशि जुन कालपुरुषको चौथो राशि मानिन्छ यानि कि कर्कट राशि। त आदरणीय मेरा प्यारा प्यारा दर्शक महानुभावहरू, कर्कट राशिका दर्शक महानुभावहरू, हजुरहरूलाई विशेष विशेष के भन्न चाहन्छु भने जुन यति बेला तपाईँको नाम राशि अनुसार नक्षत्र अनुसार यदि ढुक्कसँग यदि तपाईँको कर्कट राशि बनेको छ भने यो तपाईँहरूको लागि विशेष भिडियो छ, सम्पूर्ण समर्पित तपाईँहरूप्रति नै छ। र यस भिडियोमा म यस्ता महत्त्वपूर्ण कुरा आज त म तपाईँलाई लिएर आएको छु कि जुन असोज महिनामा सोलर सिस्टममा चन्द्रमानको आधारमा, चन्द्रकुण्डलीको आधारमा यो विशेष राशिफल हो र साथसाथमा नौवटै ग्रहको क्यालकुलेसन गरेर आज म तपाईँलाई बताउँदैछु। किनकि यस्तो विशेष कुरा, यति विस्तृत कुरा, यति शास्त्र सम्मतको कुरा हर कसैको भिडियोमा तपाईँले पाउन सक्नुहुने छैन। र विशेष गरेर ध्यान दिएर सुन्नुहोला, एकान्तमा सुन्नुहोला, किनकि मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समय तपाईँको लागि आफ्नो लागि हजुरले आफूलाई निकाल्नै पर्ने हुन्छ र विशेष ध्यानसित सुन्नुभयो भने अवश्य पनि तपाईँले केही न केही तपाईँले आफ्नो जीवनमा आमूल परिवर्तन ल्याउन सक्नुहुनेछ। किनकि ग्रह गोचर यस्ता महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् जुन तात्कालिक ग्रह गोचरले पनि बहुत प्रभाव पारेको हुन्छ। हुन त हजारौँ लाखौँ करोडौँलाई समेटेर भनिएको यो राशिफल हो, तैपनि यदि तपाईँको शुद्ध नाम राशि मिलेको झुरेको छ र कर्कट राशि हो भने अवश्य पनि 60 देखि 90% तपाईँलाई यो राशिफल पुग्नेछ। किनकि भनिएको छ चन्द्रमा मनसो जायत चन्द्रो ददाति धनकाञ्चन भूमि लाभ। चन्द्रमा एउटा मनको कारक हो, मन हर जग्गा पुग्न सक्छ। त्यसैले यी ग्रह गोचरहरू तपाईँको मनसम्म पुगिनेछन्। र विशेष गरेर मनोबल मनोयोगी तपाईँ एउटा जलीय राशि हुनुहुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा सोह्रै कलाले युक्त हुनुहुन्छ। किनकि अत्यन्तै कलात्मकता, प्रिय सुन्दर बोली वचन, कला क्षेत्रमा र विशेष गरेर सृजनशीलता क्षेत्रमा चन्द्रमालाई अग्रगण्य प्राप्त भएको छ। किनकि यति धेरै ज्ञान अरू कसैसँग छैन जुन चन्द्रलोकमा चन्द्रमासँग सम्बन्धित विषयवस्तुहरू छन्। र एउटा कुरा तपाईँलाई विशेष गरेर के भन्न चाहन्छु भन्दा तृतीय स्थानमा सूर्य बुध केतुको विराजमान यो पुरा महिनाभर तपाईँलाई यस्तो महत्त्वपूर्ण रोल खेल्नेछ। जुन पराक्रम स्थानमा जुन दाजुभाइ बन्धु बान्धव साहस कला सौन्दर्य एउटा गला कला नाक कान यस्ता क्षेत्रमा गएर सूर्यदेव जो एउटा मेहनतको घर हो, पराक्रमको इन्कम स्थानको ठाउँ हो, यस्ता ठाउँमा जब तपाईँको लागि विशेष गरेर सूर्यदेव त्यो पनि धनभावको मालिक भएर जाँदैछन् र साथसाथमा बुद्ध देवता आफ्नै घरमा उच्च राशिमा विराजमान छन् र 12औं स्थानको विदेश स्थानका स्वामी पनि भएर त्यहाँ आएका छन्। त यत्रो धेरै प्रभाव तपाईँलाई तृतीय भावमा पर्नेवाला छ। जुन पहिलो कुरा त तपाईँको आत्मबलमा वृद्धि हुनेछ, पिताको सुख सहयोग सपोर्ट पाउनुहुनेछ, दाजुभाइ बन्धुबान्धव इष्टमित्र मामा मावली ससुराली यी सबैको तपाईँलाई यहाँ कृपा अवश्य मिल्नेछ। दिदीबहिनीहरूको त विशेष विशेष मिल्नेछ नै। र साथसाथमा कुनै पनि कलासित सम्बन्धित जोडिनु भएको छ, कुनै खेल जगतसित जोडिनु भएको छ या कुनै पनि टेक्निकल क्षेत्रसित, इन्जिनियरिङ क्षेत्रसित, सफ्टवेयरसित सम्बन्धित, कम्प्युटरसित सम्बन्धित, कुनै पनि आइपिओसित सम्बन्धित, सेयर मार्केटसित सम्बन्धित, कुनै पनि कमिसन दलालसित सम्बन्धित, ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, सहकारी क्षेत्रमा हुनुहुन्छ या कुनै पनि स्पिकर एउटा स्पिच तपाईँ बोल्ने क्षेत्रमा वाकचातुर्यतामा, वाद विवादमा, प्रतियोगितामा, वकिल, जागिर, ज्योतिषी या विशेष गरेर कुनै पनि यस्ता पत्रकार मिडियासित, सोसल मिडियासित सम्बन्धित हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष फाइदा यहाँ हुनेवाला छ। किनकि बुध र सूर्यको एउटा सूर्य बुधादित्य नामक राजयोग बनेको छ। पराक्रमको मालिक र धनभावको मालिक एकदम आफ्नो साहस शौर्य पराक्रमद्वारा, बोलीको चातुर्यद्वारा, नानाता कुटुम्ब आफन्तद्वारा तपाईँलाई यस्तो आत्मबल वृद्धि हुनेछ। धनभावमा मिठो मिठो खान पाउनुहुनेछ। हर जग्गा तपाईँको जय जयकार हुनेछ, किनकि हाई हाई हुनेछ, जय जयकार हुनेछ। आफन्तहरूले धेरै सहयोग सपोर्ट गर्नेछन्। आकस्मिक धनलाभमा वृद्धि हुनेछ, धन ब्याङ्कको ब्यालेन्समा वृद्धि हुनेछ, कोषमा वृद्धि हुनेछ। विशेष गरेर कुनै न कुनै प्रकारको वाणीमा तपाईँ यस्तो ओजस्विता रहनेछ कि बोलेकै भरमा पनि तपाईँका धेरै कामहरू बन्न सक्छन्। तर एउटा कुरामा के ध्यान दिनुपर्छ भने एउटा वाणी, प्रारम्भिक शिक्षा, परिवार स्थान, कुटुम्ब स्थान, मृत्युको सुख दुःख कारण मारक स्थान पनि भएको कारणले गर्दा कहीँ न कहीँ दिमागमा अतिरिक्तता, अतिशयोक्ति नहोस्। किनकि तपाईँले धेरै बोल्नुभयो भने, धेरै वाचालता प्रकट गर्न खोज्नुभयो अथवा धेरै चातुर्यता देखाउन खोज्नुभयो भने कहीँ न कहीँ वाद विवादमा पनि तपाईँ फसिन सक्नुहुन्छ, कहीँ न कहीँ बोली चिप्लिन सक्छ। त्यसैले अत्यन्तै बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला। आफन्तहरूसँग, घर परिवार, कुटुम्बसँग विशेष सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। नत्र कहीँ न कहीँ राम्रै गर्दा गर्दै, राम्रै बोल्दा बोल्दै पनि कहीँ न कहीँबाट एउटा यहाँ जडत्व योग पनि बनेको छ। किनकि बुध र केतुको जडत्व योग, सूर्य केतुमा ग्रहण, सूर्य ग्रहण योग, पितृदोषको पनि यहाँ योग बनेको हुँदाखेरि कतै न कतैबाट तपाईँलाई लान्छन लाग्न सक्छ, आरोप लाग्न सक्छ, या कहीँ न कहीँ बोले चिप्लिन सक्छ, या कहीँ न कहीँ बिराउन हुन सक्छ, या झुक्किन सक्नुहुन्छ, या बेटा बुद्धिको कारक, स्मरण शक्तिको कारण भएको कारणले गर्दा कहीँ न कहीँ केही कसैलाई भन्नै पर्ने सूचना या केही विशेष कुराहरू तपाईँले बिर्सन सक्नुहुन्छ, या कुनै मुख्य सूत्र बिर्सन सक्नुहुन्छ, या कुनै गोप्य रहस्य कुरा केही आफ्नो एउटा अति आवश्यक कुराहरू केही बिर्सनु भयो भने अवश्य पनि त्यही कुराले गर्दा तपाईँलाई पछि गएर धेरै मनमा पछुतो पर्न सक्ने, एउटा लान्छन लाग्न सक्ने अवस्था, या कसैको भनाइ सुन्न सक्ने, गाली खानु पर्ने अवस्था पनि नहोला भन्न सकिन्न। यस कारणले यस्ता कुरामा अत्यन्तै बाणीमा, बोलीमा धेरै विचार गर्नुहोला र साथसाथमा बन्धुबान्धवको सहयोग सपोर्ट त मिल्नेछ नै। भाग्य भावमा दृष्टि हुनाले तीर्थ यात्रा, धार्मिक व्रत यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू पाउनुहुनेछ। धार्मिक कार्यमा तपाईँ सहभागी हुन पाउनुहुनेछ। पिताको सहयोग सपोर्ट मिल्नेछ, मामा माउलीको सहयोग सपोर्ट मिल्नेछ। आफूभन्दा माथिका दाई दिदी फुपूहरू, दाजुहरू र विशेष गरेर कुनै पनि प्रकारका यस्ता पराक्रमी शौर्य एकदम साथ दिने, दुःखमा साथ दिने साथीहरूको पनि तपाईँलाई सपोर्ट मिल्नेछ। साथी बन्धुबान्धवको कमी रहने छैन यहाँ सहयोगको लागि। तर पनि कतै न कतै अलिकति घमण्ड र अहङ्कारलाई त्याग्नुहोला, कहीँ न कहीँ चञ्चलतालाई त्याग्नुहोला। एउटा अस्थिर, किनकि कर्कट राशि भन्ने बित्तिकै जलीय राशि भएको कारणले गर्दा तपाईँ स्थिर हुन सक्नुहुन्न। एक सबैभन्दा तपाईँको ठुलो कमजोरी भनेकै तपाईँको अस्थिरता हो, अस्थिर विचार हो। किनकि तुरन्तै परिवर्तनशील हुन सक्ने एक प्रकारले साहित्यको लागि, पेन्टिङको लागि, फेसन डिजाइनरको लागि त तपाईँलाई बहुत राम्रो छ। किनकि नयाँ नयाँ डिजाइनहरू दिमागमा आउन सक्छन्, नयाँ नयाँ योजनाहरू तपाईँको दिमागमा परिकल्पित हुन सक्छन्। कुनै पनि सृजनशीलता, लेखन, साहित्य, सृजनशीलता, पेन्टिङ, चित्रकार, कला क्षेत्रसित सम्बन्धितमा तपाईँलाई बहुत फाइदा हुन्छ, दिमागले बहुत काम गर्छ। तर कतिपय अवस्थामा अति अस्थिरता पनि एउटा, किनकि दृढ सङ्कल्पित नहुनु, अस्थिर विचार हुनु, तुरन्त तुरन्त परिवर्तन भइरहनु हुँदाखेरि कहीँ न कहीँ कसैले न कसैले विश्वास नगर्न सक्छन्। यो त परिवर्तन भइरहन्छ भन्ने हुनसक्छ। आज एउटा निर्णय लिनुभयो, भोलि अर्को निर्णय लिनुहुन्छ, पर्सि अर्को निर्णय लिनुहुन्छ। यसैले तपाईँलाई दुविधाको दुविधा, दुविधाको दुविधा गर्दा गर्दै जिन्दगीमा के गर्ने के नगर्ने, के सही के गलत भन्ने बुझ्दा बुझ्दै निर्णय लिन सोच्दा सोच्दै खोज्दा खोज्दै कतिपय समयले नेटो काटिसक्न सक्छ। जुन दिन बुझ्नुहुन्छ, जुन दिन स्थिर हुनुहुन्छ, त्यो दिन तपाईँको समय ढल्किसकेको हुनसक्छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिला तपाईँले आफ्नो एउटा लक्ष्य निर्धारित गर्नुहोला। जीवनमा लक्ष्य निर्धारित गरेर त्यही बाटोमा, त्यही मार्गमा एकनासभर तपाईँ निश्चित रूपमा तपाईँ निरन्तर प्रयासरत रहिरहनुहुन्छ भने जीवनमा तपाईँलाई कहिल्यै पछाडि फर्केर हेर्नु पर्दैन फेरि। किनकि यति सक्रिय दिमाग छ कि तपाईँको कहिल्यै नथाक्नेवाला दिमाग देखेर सबै चकित पर्नेछन्। र साथसाथमा विशेष गरेर धार्मिक व्रत यात्रा, कुनै न कुनै प्रकारको पुण्य कर्ममा तपाईँ सहभागी हुन पाउनुहुनेछ। पिताको सहयोग सपोर्ट, पितृ स्थानबाट, पैतृक समाजबाट सत्ता अधिकार राज्य लाभ तपाईँलाई मिल्नेवाला छ। यो कुरामा विशेष ध्यान दिनुहोला। र साथसाथमा चतुर्थ स्थानमा रहेका शुक्रदेव आफ्नै घरमा रहेका छन्। हुन त कर्क राशिको लागि राशि लग्नमा तपाईँको लागि अलिकति शुक्र शत्रु राशि, शत्रु ग्रह पर्दछ चन्द्रमाको, तर पनि सुख स्थानमा एउटा शुक्रलाई एउटा कारक दिशा बल प्राप्त हुनेछ। किनकि गाडी वाहन जग्गा जमिन भूमि सुखको भौतिक सुख सुविधाको कारक ग्रह भएको कारणले गर्दाखेरि माताको सुख तपाईँलाई मिल्नेछ, गाडी वाहनको सुख मिल्नेछ, जग्गा जमिन तपाईँलाई उपलब्ध हुन सक्छ। यति बेला तपाईँले कतै प्लटिङ लिन सक्नुहुन्छ, जग्गा जमिन घरिघरि लेनदेन कारोबार केही गर्न सक्नुहुन्छ, या यदि प्लटिङसित सम्बन्धित कारोबार गरिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई बहुत राम्रो लाभ यहाँ रहन सक्छ। एउटा अवसर तपाईँलाई ठुलो प्राप्ति हुन सक्छ। र विशेष गरेर कुनै पनि कलासित सम्बन्धित हुनुहुन्छ भने, किनकि चन्द्र, शुक्र, बुध, सूर्य यी सबै कलासित नै सम्बन्धित ग्रह हुन् र कला क्षेत्रमा नै आएर शुक्र पनि विराजमान हुँदा माताहरूको कृपा आशीर्वाद तपाईँलाई मिल्नेछ, माताको विशेष कृपा मिल्नेछ र लोकप्रियतामा वृद्धि हुनेछ। यदि तपाईँ अभिनय क्षेत्रमा हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, म्युजिक क्षेत्रमा या कहीँ न कहीँ डिजाइन, फेसन, ब्युटी पार्लर, दुध डेरी, मत्स्य पालन या तरल पदार्थसित सम्बन्धित कुनै पनि वस्तुमा जुत्ता सोरुम, कार सोरुम, गाडी वाहन यस्ता वाहनको सोरुम खोल्नु भएको छ अथवा यस्ता चिज फाइनेन्ससित सम्बन्धित कार्यमा, ज्वेलरसित सम्बन्धित कार्यमा यदि तपाईँ आबद्ध हुनुहुन्छ भने अवश्य पनि विशेष सफलता, विशेष अवसर तपाईँलाई प्राप्त हुनेछ। लोकप्रियतामा वृद्धि हुनेछ, उच्च शिक्षा हासिल हुन सक्छ। कहीँ देश विदेशको लागि यदि योजना बनाउनु भएको छ, चाहना गर्नुभएको छ भने वैदेशिक यात्रामा तपाईँको यति बेला सफल हुन सक्छ। र कतिपय अवस्थामा शुक्र बलवान भएको कारणले गर्दा एउटा शुक्र प्रेमको पुजारी, प्रेमको प्रतीक, स्वयं वीर्य, यौन सुख, इन्द्रिय सुख र विलासिता, भोग विलासका सुखहरूमा शुक्रको अत्यन्तै पूर्ण अधिकार भएको कारणले गर्दा कतै न कतै तपाईँलाई यति बेला दाम्पत्य जीवनमा पनि सुख, शान्ति, समृद्धि, घर गृहस्थ सुखमा वृद्धि हुनेछ र कहीँ न कहीँ प्रेम प्रस्ताव आउन सक्छ। प्रेममा तपाईँलाई सफलता मिल्नेछ। कहीँ नबाट नसोचेको राम्रो प्रेम प्रेमिकाको तपाईँको एउटा राम्रो चलिरहेको छ भने पनि यसमा अत्यन्तै सुमधुर सम्बन्ध कायम रहने, कुनै बाचा बन्धनका कुनै नियमका कुराहरू हुन सक्ने, कुनै सल्लाह सुझावको कुरा, एउटा कुनै मोटिभेसनल खालको तपाईँको एउटा सल्लाह, निर्णय परक एउटा निष्कर्षपूर्ण एउटा सल्लाह पनि हुन सक्छ। र साथसाथमा अष्टम स्थानमा रहेका शनिदेवको कारणले गर्दा भने अलिकति अष्टम अडैयाको पनि तपाईँले दशा भोगिरहनु भएको छ। यति बेला शनिको बक्री पनि रहिरहेका छन्। बक्री शनिको प्रभाव तपाईँलाई अलिकति असर गर्न सक्छ र कतै न कतैबाट झुठा आरोपहरू, केसहरू लाग्न सक्छन्। स्वास्थ्यमा बाधा आउन सक्छ। पाइल्सको बिमारी, रक्तविकार, गुप्ताङ्गको बिमारी, कहीँ न कहीँ गुदा सम्बन्धी बिमारी र विशेष गरेर कुनै पनि प्रकारका यस्ता रहस्यमय अप्ठ्यारा खालका, पत्तै नलाग्ने खालका यस्ता रहस्यमय बिमारीहरू, विघ्न बाधा अर्जनहरू काम कार्यमा अधुरा रहन सक्नेछन्। र कतै न कतैबाट तपाईँको धन खर्च नोक्सान हुनसक्छ, पैसा फसिन सक्छ, कसैको षड्यन्त्रमा तपाईँ पर्न सक्नुहुन्छ या कसैले तपाईँलाई षड्यन्त्र बनाउँदैछ, फसाउन खोज्दैछ, आरोप लगाउन खोज्दैछ, दाग लगाउन खोज्दैछ, कहीँ न कहीँ गुप्त शत्रुहरू सलबलाउन लागिरहेका छन्, तपाईँलाई पछाडि रहन खोजिरहेका छन्, खुट्टा तानिरहेका छन्। पग पगमा कदम कदममा होस पुर्याएर चल्नुहोला, किनकि जमाना खराब छ, ग्रह खराब छन्। यति बेला साढे सातीको प्रकोपले गर्दाखेरि हुन त कुण्डलीमा तपाईँको शनि बलवान छ, उच्च र राशिमा छ अथवा कुनै पनि प्रकारले बलवान भएर बसेको छ भने त त्यति डराउनु आत्तिनु पर्दैन। र यदि तपाईँ स्वयं हनुमानको भक्त हुनुहुन्छ, हनुमान चालिसा नित्य पाठ गर्नुहुन्छ भने पनि तपाईँ डराउनु पर्दैन साढे साती अढैयामा। तर कहीँ न कहीँ अलिकति धर्म कर्मबाट वञ्चित हुनुहुन्छ, अलिकति स्वार्थपरक हुनुहुन्छ, ईश्वरलाई मान्नुहुन्न, शनिसित डराउनुहुन्न र मनमर्जीको मालिक हुनुहुन्छ भने ग्यारेन्टीको साथ तपाईँलाई पतनको मार्गमा तपाईँलाई जानलाई कसैले पनि रोकेर बचाउन सक्दैन, कसैले पनि रोक्न सक्दैन, कसैले रोकेर रोकिँदैन। जो ल्याएको छ कर्मको फल, शनि एउटा कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दाखेरि जति मयु भनेहरूलाई पनि पसारेर जुत्ताको माला लगाएर अपमानित बनाएर बदनाम बनाएर जिन्दगीमा ठाडो मुख बनाएर हिँड्न नसक्ने बनाउने पनि त्यही शनिदेव हो भने तपाईँलाई राजा, मन्त्री, सांसद बनाएर, महल बनाएर, राजा तुल्य बनाएर यिनीहरूले रातौँ रात करोडपति बनाएर सबै फाडेर दिने पनि दुनियाँ संसार एकातिर भए पनि तपाईँ एक्लै एकातिर लडे पनि जीवनमा कसैले पनि तपाईँलाई आँखा जुदाएर हेर्न नसक्ने त्यो पावर, त्यो अधिकार, त्यो क्षेत्र तपाईँलाई त्यो क्षेत्रमा त्यो पावरमा पुर्याउन सक्ने पनि त्यही शनिदेव हो। त्यसै कारणले गर्दा शनिको वक्र एउटा दृष्टिले संसार भस्म गर्न सक्छ, चक्रवातको सृष्टि समयलाई बदल्न सक्ने एउटा कालको पनि महाकालभन्दा पनि खतरनाक शिवजीको अंश स्वरूप शनिदेवको चाल अत्यन्तै ढिलो भए तापनि फल दिनमा अत्यन्तै शीघ्र फल मिल्नेवाला हुन्छ। यसै कारणले गर्दा ओम सम शनैश्चराय नमः भनेर शनिदेवको नित्य जप गर्नुहोला। पिपलमा शनिबार शनिबार पिपलीमा जल चढाउनुहोला। हर दिन तपाईँले शुद्ध सात्विक भोजन गर्नुहोला। शनिबार कसैको दुःख, गरिबी, लाचारीताको फाइदा नउठाउनुहोला। आफ्नो अधिकारको सदुपयोग गर्नुहोला। यति गर्नुभयो भने शनिदेव प्रसन्न रहनेछन् र कुनै हजुरबा हजुरआमा, बुढा बुजुर्गहरू, दुखी अपाङ्गहरू, यस्ता नेत्रहीनहरूलाई या कहीँ न कहीँ जो आवश्यकताको छन् मजदुरी गर्नेहरू, दुःखमा पिल्सिएका, अभावमा तडपिएका यस्ता व्यक्तिहरूलाई तपाईँले यदि सहयोग सपोर्ट गर्नुहुन्छ भने र कुकुरलाई खाना खिलाउनुहुन्छ, हनुमान चालिसा पाठ गर्नुहुन्छ नित्य निरन्तर रूपमा भने अवश्य पनि शनिदेवको कृपा तपाईँलाई अवश्य पनि प्राप्त हुने नै छ। र महाकाल शनि मृत्युञ्जय स्तोत्र पाठ पनि गर्न सक्नुहुन्छ। शनि चालिसा या शनिका कुनै पनि प्रकारका स्तोत्रहरू, दशरथकृत शनि स्तोत्र पाठ या सच्चा कर्म यदि गर्नुभएको छ भने केही जातै नगरे पनि सच्चा कर्मभन्दा ठुलो पूजा, ठुलो तपस्याहरू कुनै छैन। र विशेष गरेर अब अर्को कुरा तपाईँलाई यहाँ भाग्य स्थानमा राहु देवताले अलिकति धर्म कर्ममा अलिकति भ्रमित बनाउनेछन्। साला सालीहरूबाट केही न केही वाद विवाद या त केही न केही दुःख कष्ट, पैतृक सम्पत्तिबाट तपाईँ टाढिनु पर्ने, पितृस्थानबाट कहीँ न कहीँ टाढिएर कतै विदेशतिर या अन्यत्र अन्य जिल्लाहरूमा, अन्य क्षेत्रहरूमा स्थानीय यात्राहरू भए पनि तपाईँको एउटै देशमा भए पनि स्थानीय यात्रा तपाईँले गर्नुपर्ने अवस्था यो महिनामा रहन सक्छ। अनावश्यक यात्राहरू हुन सक्छन्। फिजुल खर्च, फिजुल यात्राबाट बच्नुहोला। र राहुदेवको पनि स्थिति।
आराधना गर्दै अगाडि बढ्नुभयो भने, भैरव देवको कुकुरलाई खाना खुवाउनु भयो, भैरवको साधना गर्नुभयो भने राहु देवता प्रसन्न रहनेछन्। दुर्गा सप्तशती पाठ, दुर्गा कवचको पनि पाठ गर्न सक्नुहुनेछ। र साथसाथमा एकादशमा रहेका बृहस्पति देव भने यति बेला तपाईँको लागि पूर्ण सपोर्टमा रहनेछन्, किनकि कर्क लग्नको लागि बृहस्पति देवता अत्यन्तै योगकारक पनि छन्, भाग्येश पनि छन्। षष्ठेश र भाग्येश भएर एकादशमा जानु अत्यन्तै नोकरी पेसाको लागि तपाईँलाई जागिर पेसामा हुनुहुन्छ भने आम्दानीमा वृद्धि हुनेछ। राम्रो एउटा तपाईँलाई पद प्रतिष्ठा, कुनै जिम्मेदारीवाला या कुनै प्रमोसन तपाईँलाई अवस्था यहाँ नरहन भन्न मिल्दैन, ढुक्कसँग तपाईँको प्रमोसन हुनेछ। र विशेष गरेर विद्यामा, पुत्र लाभमा, धन धान्यमा, नोकरीमा, सेवा, कुनै लटरी, कुनै भाग्य चिट्टा या आइपिओ यस्ता चिजहरूमा तपाईँले गुप्त आकस्मिक रूपमा प्राप्ति हुने योगहरू पनि छन् यहाँ, किनकि अष्टममा शनि पनि अष्टम अडैया हुँदा हुँदै पनि एक प्रकारले आफ्नै घरमा रहेका छन् भने अर्कोतिर धन धान्य पुत्र कारक बृहस्पति पनि एकादशमा रहेर पञ्चम मित्र भावमा हेरिरहेका छन्। तसर्थ यदि विवाहित भर्खर नवविवाहित विवाहित जोडी हुनुहुन्छ, यदि सन्तानका चाहना राख्नेवाला हुनुहुन्छ भने अवश्य पनि यो वर्ष तपाईँको गर्भधारण हुनसक्छ या पुत्र प्राप्ति भइसकेको हुनसक्छ या हुनेवाला हुनसक्छ। कहीँ न कहीँबाट यो वर्षमा तपाईँलाई सन्तानसित सम्बन्धित लाभ सुख यदि सन्तान भइसकेका छन् भने पनि सन्तानबाट तपाईँलाई खुसी मिल्न सक्नेछ। कुनै पनि प्रकारको विद्यामा तपाईँलाई सफलता मिल्नेछ। कुनै प्रकारका सिद्धि साधनाहरू, केही तालिमहरू या कुनै पनि भाषाहरू विदेशी कुनै पढ्नु भएको छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्ने नै छ। कुनै विद्या वारिधि गर्दै हुनुहुन्छ भने, कुनै उच्च डिग्री हासिल गर्दै हुनुहुन्छ भने पनि यति बेला बृहस्पतिको कृपा तपाईँलाई मिल्नेछ, शुक्रको कृपा मिलिरहेको छ। र साथसाथमा एउटा कुरामा तपाईँ केमा सावधानी हुनुहोला भने 12औं स्थानमा मङ्गल देवताले शत्रु राशिमा बसेर माङ्गलिक योग बनाइरहेका छन्। खुट्टामा चोटपटक लाग्न सक्छ, देब्रे आँखामा, देब्रे साइडमा तपाईँलाई कुनै न कुनै समस्या आइराख्न सक्छ। र साथसाथमा आफ्नो अङ्कल अन्टीहरूसँग पनि केही वाद विवादहरू, मनमुटावहरू हुन सक्छन्। वाद विवाद कसैसँग नगर्नुहोला। र विशेष फिजुल खर्ची, कहीँ न कहीँ आरोपहरू लाग्न सक्ने, कुनै चाप्लुसी गर्न मन लाग्ने या चाप्लुसीको आरोप तपाईँलाई लाग्न सक्छ, कुनै कहासुनी तपाईँको अरूले गरिदिन सक्छन् या कहीँ न कहीँबाट तपाईँलाई अचानक विदेश यात्रा या खर्चको त ऋणी बनाइदिन सक्छ, ऋण काट्न पर्ने अवस्था हुनसक्छ, ऋण लाग्न सक्छ। विशेष सावधानी अपनाउनु होला। र यति हुँदा हुँदै पनि मङ्गलदेवको स्थिति आराधना गरेर भगवान् श्री गणेशलाई हरेक मंगलबार 21 21 दुबोको जुन ताजा हरियो दुबो तपाईँले धोएर लिएर ओम गम गणपतये नमः भनेर 21वटा दुबो भगवान् श्री गणेशलाई चढाइदिनुहुन्छ भने यो मङ्गलको कुनै पनि प्रकारको समस्याबाट तपाईँ पार हुन सक्नुहुनेछ। तर भने शत्रुनाश भने यहाँ राम्रो हुनेछ, शत्रुनाश हुनेछन्। विदेशको कार्यलाई भने सफलता मिल्नेछ, कुनै एक्सपोर्ट इम्पोर्ट कामलाई पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। तर खुट्टामा समस्या, आँखामा समस्या, देब्रे दिमागमा समस्या, निद्रा नलाग्ने, भोक नलाग्ने, चिडचिडा स्वभाव हुन सक्ने, क्रोधको मात्रामा बढ्न सक्ने एउटा दिमागी असर तपाईँलाई पर्न सक्छ। र साथसाथमा पेटको बिमारी, रक्त विकारहरू, ब्लड प्रेसर हाई अथवा लो हुन सक्छ र दाम्पत्य जीवनमा विशेष कष्ट रहन सक्छ। तर शत्रु भने नाश हुनेछन्। त आदरणीय दर्शकवृन्द, यदि तपाईँ कर्कट राशिको हुनुहुन्थ्यो भने अवश्य पनि तपाईँले पुरा भिडियो यदि सुन्नुभयो भने र कुनै कुरा यदि मिलेको जस्तो पुगेको जस्तो मान्नुभयो भने र विशेष गरेर तपाईँ यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर आफ्ना कुरा, आफ्ना समस्या, जिज्ञासा, आफ्नो परिचय वाट्सएपमा आएर राख्न सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले देखिसक्नु भएकै छ होला, तर अवश्य पनि स्क्रिनमा देखिसक्नु भएकै छ, जुन अत्यन्तै सजिलो नम्बर छ 98 27 43 43 43, यानि कि 9827434343। यति सजिलो नम्बरमा अवश्य पनि सम्पर्क गर्नुहोला र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा आफ्नो भविष्य, भूत वर्तमान हेर्न चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन या कसैको बारेमा जान्न सोध्न चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आइसक्नुहोला। र वाट्सएपमा आइसकेपछि अवश्य पनि आफ्नो परिचय दिनुहोला, समस्या जिज्ञासा राख्नुहोला। फुर्सदको समयमा मैले तपाईँको मेसेज रिप्लाई अवश्य पनि गर्नेछु र सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। तर पनि तपाईँलाई वाट्सएपमा आएर सबै हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ, जानकारी त्यहीँ पाउनुहुनेछ, खाता नम्बर क्युआर कोड पनि प्राप्त त्यहीँ हुने नै छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यी सम्पूर्ण विषयवस्तुहरूमा तपाईँले हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। भन्दै पहिलो पटक हुनुहुन्छ र यदि यसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय।